आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 खेल्न क्यानाडामा रहेको नेपाल टिम लगातार उधोगतिमा रहेको छ। एकपछि अर्को खेलमा पराजित हुँदै नेपालले आफ्नो अबको यात्रा झन्झन कठिन बनाइराखेको छ। होम ग्राउन्डमा 3 खेलमा पराजित, क्यानाडामा लगातार 3 खेलमा पराजित, एकमा ड्र गरेको नेपाल टिम पोइन्ट टेबलको 7औं स्थानमा रहेको छ। हिजो नेपालले क्यानाडा एसँग अभ्यास गर्ने क्रममा लज्जास्पद किसिमको प्रदर्शन गर्दै आफूलाई कमजोर साबित गरिराखेको छ। नेपाल क्रिकेट संघ के के कुराहरूमा चुकिराखेको छ, नेपालले अब के के कुराहरू सुधार गर्नुपर्छ, त्यसै गरेर खेलाडीहरूको मनोबल बढाउनको लागि समर्थकहरूले पनि नेपाल क्रिकेट टिमलाई सपोर्ट गर्नुपर्ने निकै नै देखिराखेका छौँ। हिजो खेल प्रदर्शन, आगामी खेल, त्यसै गरेर सुधार गर्नुपर्ने कुराहरूमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र कमेन्ट बक्समा आफ्नो महत्त्वपूर्ण कमेन्ट पनि दिन नभुल्नुहोला। नेपाल टिम विश्व क्रिकेट लिग डिभिजन 2 को तयारीका लागि अहिले क्यानाडाको ए टिम एचपीसँग खेलिराखेको छ। विश्वकप अघि 3वटा ओडिआई खेलमा अभ्यास गरिराखेको नेपाल टिम यी खेलमा पनि निकै नै लज्जास्पद किसिमको नतिजा निकाल्न सफल भएको हो। हिजोको खेलको कुरा गर्दाखेरि 39.4 ओभरमा नेपाल टिमले मात्र 143 रन बनाउन सफल भएको थियो। ओपनिङमा फसिराखेको नेपाल टिम हिजो पनि केही सुधारात्मक प्रदर्शन गर्न सफल भएको थियो। नीलकुमार शाहले 49 बलमा 34 रन, अर्जुन साउदले 72 बलमा 33 रन बनाउँदा कुशल भुर्तेलले 30 बलमा 25 रन बनाएका थिए। कुशल भुर्तेल हिजो अन्तिमतिर ब्याटिङ गर्न आएका थिए। आदरणीय दर्शक महानुभावहरू, उनले राम्रो किसिमको अन्तिमतिर प्रदर्शन गर्न सफल भएका थिए। त्यसै गरेर क्यानाडाको ए टिम अर्थात् एचपीको कुरा गर्दाखेरि मात्र 7 विकेटको क्षतिमा लक्ष्यलाई पूरा गर्दै खेल आफ्नो नाउँमा पार्न सफल भएको थियो। बलिङको कुरा गर्दाखेरि नेपालको तर्फबाट अनिल कुमार शाहले 23 रन खर्चेर 4 विकेट, सोमपाल कामीले 1 विकेट लिँदा रिजन ढकालले 1 विकेट चट्काउन सफल भएका थिए। र यसरी सरसर्ती हेर्दाखेरि नेपाल टिमको उधोगति हामीले देखिराखेका छौँ। जुन स्तरको नेपाल टिमको प्रदर्शन रहँदै आएको थियो त्यो लगातार खस्किँदो अवस्थामा रहनुका साथै अब कतै ओडिआई मान्यता त नेपाल टिमको गुम्ने होइन भन्ने शङ्का पनि निकै नै बढिराखेको छ। ओडिआई मान्यता बचाउनको लागि आदरणीय दर्शक महानुभाव, नेपाल टिमले शीर्ष 5 भित्र अटाउनु पर्ने हुन्छ। अहिलेको अवस्थाको नेपाल टिमको ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधालाई हेर्दाखेरि असम्भव जस्तै देखिराखेका छौँ। टिम नेपालसँग मात्र 28 खेलहरू बाँकी रहेका छन्। नेपालले अब अमेरिकामा स्कटल्यान्ड र अमेरिकासँग खेल्नुपर्नेछ। ती 4 खेलहरू लगातार जित्न सफल भए नेपाल टिमले आफ्नो पोइन्ट टेबल केही सुधार गर्नेछ। त्यो भने निकै नै कठिन जस्तो देखिराखेका छौँ। असम्भव भन्ने केही पनि रहने छैन आदरणीय दर्शक महानुभाव। योभन्दा अघि पनि नेपालले स्कटल्यान्डको टिमलाई हराइसकेको छ भने उता अमेरिकाको टिम निकै नै बलियो देखिराखेका छौँ। त्यसकारण पनि टिम नेपालका लागि चुनौती र अवसर दुवै रहनेछन्। अब त्यसलाई नेपालका कोच, कप्तान र क्यानले कसरी ह्यान्डल गर्छ त्यो पनि निकै नै हेर्नुपर्ने हुनेछ। ब्याटिङ पक्ष निकै नै फितलो रहेको छ। उता नेपाल बाउन्स र स्विङ बलमा निकै नै निराशाजनक प्रदर्शन गरिराखेको छ भने यो विषयलाई क्यानले कसरी हेरिराखेको छ, नेपालका लागि ब्याटिङ कोचको कतिको खाँचो रहेको छ। त्यसै गरी आदिल आलम जस्तो खेलाडीलाई एनपिएल अक्सनमा समेत समावेश नगरेपछि नेपाल टिमले विश्व क्रिकेट लिग डिभिजन जस्तो लिगहरूमा पनि उनलाई गुमाउने भएको छ। र अवश्य पनि अबको खेल निकै नै महत्त्वपूर्ण हुनुका साथसाथै जित्नै पर्ने दबावमा नेपाल टिम रहेको छ। उच्च मनोबलका साथ अगाडि बढ्नुका साथै खेलाडीहरू परिवर्तनले मात्र नभएर नेपाली खेलाडीहरूको मनोबल उच्च हुनुपर्ने हामीले देखिराखेका छौँ। नेपाली खेलाडीहरूमा ओभर कन्फिडेन्सको कारण पनि गेमहरू गुमाइराखेको हामीले देखिराखेका छौँ। आफ्नो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा अवश्य दिनुहोला। अहिलेलाई यति नै। हवस्, नमस्ते।